के खुल्क्याउँछु खुल्क्याए मादर चोदो भनेर हिँडेको।
दुर्गा प्रसाईले जे मनमा आयो त्यही बोल्ने, जे मुखमा आयो त्यही बोल्ने गर्दा गर्दै अपशब्द अश्लील भाषा समेत प्रयोग गर्न थाले दुर्गा प्रसाईले। खै दुर्गा प्रसाईलाई यो राज्य सत्ताले तह लागेको भनेर भन्न थालेका छन् केही राजनीतिक दलका नेता कार्यकर्ताहरूले। के भन्नुहुन्छ यो विषयमा? किन बोल्नुभयो अराजक शब्द, किन बोल्नुभयो अपशब्द, अश्लील शब्द?
तपाईँले यो कुरा सम्झाउनु भयो, धन्यवाद छ।
हजुर,
होइन, बिर्सेको कुरालाई फेरि सम्झाउनु भएछ क्या।
तर्कुले कु लगाउनु भयो, वरदानले कु लगाउनु, सबै बोलाउनु भयो तपाईँले।
होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, घटना हेरेर, यहाँ सुन्नु न, घटना हेरेर, परिस्थिति हेरेर हरेक कुराहरूको आविष्कार हुन्छ।
हजुर हजुर हजुर,
कुरा बुझ्नु होइन, टिट फर ट्याट भन्छ नि।
आह आह
तपाईँलाई म एउटा कुरा भन्छु, संसारमा तेजाब भन्ने फिल्म एउटा हेरेको छ। अजय देवगनले के भनेको छ थाहा छ? त्यो कुट्दाखेरि होल फिल्ममा मादर चट भनेको छ, हेरेको छ सबैले।
आह
त्यो चाहिँ पच्यो त।
आह
दिनको टन्टलापुर 1 बजीको घाममा खाना खाएको छैन, एउटा मजदुरमाथि,
आह आह
ट्याक्सी व्यवसायी मजदुरमाथि ज्यादती गरिरहेछ राज्यले, तस्करहरूले।
हजुर
त्यसको विषयमा के बन्दुक त चलाएको होइन नि, मैले के खुल्क्याउँछु खुल्क्याए मादर चोदो भनेर हिँडेकै हो, भनेकै हो, यसमा दुई मत छैन भनेको होइन, भनिँदैन।
आह आह
त अर्को शब्द यिनीहरूलाई गाली गर्ने शब्द के छ? के म तपाईँ भनौँ यिनीहरूलाई, I love you बा भनौँ?
आह
तपाईँलाई एउटा कुरा थाहा छ, डोनाल्ड ट्रम्पले पनि फक you भनेर हिँडेको छ नि त कति ठाउँमा। राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपति, संसारको सबैभन्दा विकसित देशको राष्ट्रपतिले भनेको छ कि छैन हो साथी हो?
आह
तपाईँलाई यहाँभन्दा के चाहियो एन्सर?
आह
र तपाईँले सोसियल मिडियामा नि के के देख्नुहुन्छ अहिले? त्यो त मैले के छ भन्दाखेरि गोली चलाएर मान्छे मारेको त होइन नि, बम बारुद पड्काएको त होइन नि।
आह
मैले आवश्यकताले जन्माएको त्यो मध्यपुर टन्टला घाममा हामीमाथि भएको ज्यादतीको प्रतिकार गरेको।
आह
त्यो प्रतिकार के मसँग बन्दुक थियो, मसँग हातमा हतियार थियो, थिएन नि। मैले आवाजले प्रतिकार गरेको, त्यो मेरो अधिकारको कुरो हो। र त्यसलाई कसैले नि, यिनीहरूले के गरे त, मैले जुन शब्द बोलेँ
आह
नि, त्यो शब्दमा यिनीहरूले त्यहाँभन्दा माथिको काम के गरेको छ त? आमालाई बलात्कार गर्ने भन्दा, आमालाई बलात्कार गर भन्नु र हिन्दीबाट त्यो भन्नु एउटै त हो नि।
आह
यो देशद्रोहीहरूले
तपाईँको कुरा सक्नुहोस् है, प्रश्न यसमा धेरै प्रश्न छन् मेरा।
यहाँ छ नि प्रश्न दिन्न, तपाईँका प्रश्नका हरेक प्रश्नको उत्तर मसँग छ क्या। के कुरा गर्नुहुन्छ तपाईँ? होइन, तपाईँले के बुझ्नुहोस् भने तपाईँ क्लियर हुनुहोस् न, यिनीहरूले के गरेका छन्? आफ्ना आमा, आफ्नो धरती, आफ्ना चेलीबेटी बेच्नेहरूसँग यो त नर्मल हो यो भनाइ त।
अब छिमेकी बदमास भयो, छिमेकी चोर भयो, अथवा चाहिँ राज्य सत्तामा बसेका चाहिँ राज्य सत्ता हाँक्ने नेताहरू बदमास भए, भ्रष्ट भए भन्दैमा तपाईँ आन्दोलनकारीले चाहिँ मन लाग्ने शब्द प्रयोग गर्ने तथा नाम बोल्ने, अब तपाईँप्रति जनताले किन विश्वास गर्ने?
होइन होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले त बङ्गलादेशमा हेर्नु भएन तपाईँको यहाँ सुन्नु, बङ्गलादेशमा नि होइन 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 होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छन् त, प्रधानमन्त्रीहरू राम्रो चिप्लो बोल्छन् त, शब्दमा लगाम भएर त छिनाइदिए त।
तपाईँलाई देखेको सम्भावना, जुन नेपाली जनताले देखेको सम्भावना, किन विश्वास गर्ने यस्तो शब्दमा लगाम नभएको मान्छेलाई?
हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप्ल्याउँदैनौँ। हामीलाई माया छ, ममता छ। तपाईँलाई एउटा कुरो याद गर्नुभएको छ, बङ्गलादेशको नि यो त शब्दले मात्रै हुँदैछ, बङ्गलादेशको नि पेन्टी र बरा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्रीको? त्यहाँको प्रधानमन्त्रीको पेन्टी र बरा बोकेर हिँडे हो, त्यहाँ त महिला प्रधानमन्त्री थिइन्।
त्यो त आन्दोलनकारीले, प्रदर्शनकारीले हो, तपाईँ त प्रदर्शनकारीको लिडर हो त्यो दिन।
यहाँको ओ होइन होइन, लिडरले नै गर्छ, लिडरले सुरु गरेपछि त अरूले गर्छन् त। तपाईँलाई म एउटा कुरो के बुझ्नुहोस् भने नि,
लिडरमा सहनशीलता चाहिन्छ, उत्तेजित भिडलाई सम्हाल्न सक्ने त्यो क्यापासिटी चाहिन्छ, धैर्यता चाहिन्छ।
तपाईँलाई म आज एउटा कुरो, होइन होइन, यस्तो छ, हिटलर भनेको के हो तपाईँलाई थाहा छ? आवश्यकताले जन्माएको मान्छे हो। जङ्गबहादुरलाई नराम्रो भन्छ नि, अहिले जङ्गबहादुर भन्छन् नि, आवश्यकताले जन्माएको मान्छे हो। किमुल आवश्यकताले जन्माएको मान्छे हो। पुटिन आवश्यकताले जन्माएको मान्छे हो।
संसारभरिका शक्तिशाली तानाशाहहरूसँग आफूलाई दाँच्नुहुन्छ तपाईँ।
तपाईँले लिक्वान यु छ नि, आवश्यकताले जन्माएको मान्छे हो। डाक्टर महाथिर आवश्यकताले जन्माएको मान्छे हो। दुबईको म्याक्टुम छ नि, आवश्यकताले जन्माएको मान्छे हो। नेपालको दुर्गा प्रसाईं पनि नि आजको आवश्यकताले जन्माएको मान्छे हो। ल, यो कुरामा मलाई साइबर लागोस्, ब्युरो लागोस्,
सुरुवातमा तपाईँले भन्नुभयो हिटलरको उदाहरण दिनुभयो। हिटलरको इतिहास पढ्नु भएको छ, पृष्ठभूमि।
पढेको छु होइन।
हिटलर कुन देशका मान्छे हुन्, शासक हुन्,
जुन अरे जर्मनीको हिटलर म जान्दिनँ यार, कस्तो खालको कुरा गर्नुहुन्छ
जसले 3 करोड मान्छे मारे, जसले यहुदीलाई कत्लेआम गरे, यहुदी जाति भेटायो भने ग्यास चेम्बरमा हालेर मार्ने, बुलडोजरले खाल्टो खनेर कुर्दिने, त्यस्तो नरसंहारीसँग आफूलाई कम्पेयर गर्नुहुन्छ तपाईँ?
तपाईँले? छोडिदिनु न, आवश्यकताले जन्माएको रहेछ। यहाँ सुन्नु न, आवश्यकताले जन्माएको छ। होइन होइन, त्यसो भए एकछिन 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 एकछिन, यहाँ पनि 17,000 मान्छे मरे त।
तपाईँमा मानवीय गुण छैन।
28 सालमा उद्योग पार्टीहरूलाई काटेर मारियो त, ती नरसंहारी होइन नि त, ती छन् त अहिले सत्तामा। अहिले त फिलहाल त्यो त 200 वर्ष अगाडिको कुरो हो, हिटलरको 150 वर्ष अगाडिको कुरो। हेलो ब्रदर, 150 वर्ष अगाडिको कुरो हो।
आज कडा हुने होला है दुर्गाजी अन्तर्वार्ता, वार पारको अन्तर्वार्ता हुन्छ आज।
तपाईँसँग म यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईं भने तपाईँलाई मैले एउटा वार पार्क दुर्गा प्रसाईं भनेको एउटा गीता पढेर बसेको मान्छे हो।
हजुर।
गीतामा भगवान् कृष्णले के भनेको छ थाहा छ? भगवान् कृष्णले गीता जन्माएको हो नि त, भगवान् कृष्णले नै युद्ध गराएको हो नि त। भगवान् खप्न नसकेपछि भगवान् कृष्णले सुदर्शन चक्र लिएर निस्केको हो कि होइन? दुर्गा प्रसाईको पनि त्यहाँ त्यो दिनको नि सुदर्शन चक्र चाहिँ होइन, चक्र चाहिँ चक्रै हो क्या त्यो बोलेको। ल कुरा बुझे होइन? मेरा दाजुभाइ बेचिने, मेरा दाजुभाइ मर्ने, मेरा दाजुभाइ मजदुरहरूलाई लुट्ने, मेरा चेलीबेटी दिदीबहिनीहरू विदेशका कोठीमा बस्नुपर्ने, अनि त्यो पठाइदिएको पैसा तस्करहरू लिएर जानेर खाने, अनि मेरा दाजुभाइ दिदीबहिनी भोक भोकै बस्नुपर्ने। अनि मैले के गर्ने, के I love you बा भनौँ, नमस्ते गरौँ, फुल लिएर जाउँ, यिनीहरूलाई फुल लिएर जाउँ भन्न खोजेको क्या हो तपाईँहरूले?
तर टन्टलापुर घाममा तपाईँ आफ्नो गाडीमाथि चाकल मारेर बस्नुभयो, आन्दोलन उत्तेजित भिड थियो, त्यो भिडमा अब केही पार लागेन, अब राज्य सत्ताले हामीलाई छेक्यो, अब हामी चाहिँ यहाँबाट अगाडि बढ्न नसक्ने भयो भनेपछि हिँड्दै हिँड्दै लुरु लुरु घर फर्किनुभयो तपाईँ।
होइन होइन, यस्तो त्यो होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो दिनको हाम्रो आन्दोलन गर्ने सोच पनि होइन, हाम्रो प्लानिङ पनि होइन। आन्दोलन गर्ने प्लानिङ हुँदाखेरि त नि फेरि त्यसलाई त उता कोटेश्वरबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो होला नि त। हाम्रो प्लानिङ थिएन। हाम्रो त्यो प्लानिङ बिनाको यसो सर र माइतीघर मण्डेला घुमेर आउने भन्ने होइन हाम्रो प्लान थियो। तर अब हामीलाई बिचमा जान दिएन। त्यो दिन हामीलाई पुलिसले रोकिदिएको एकदमै राम्रो भयो र हाम्रो प्लान पनि थिएन, हामी त्यहीँबाट फर्क्यौँ।
तपाईँलाई के खोज्छस् काना आँखो भने जस्तो भयो।
मलाई ढुङ्गा हान्नु पनि थिएन, मलाई त्यहाँ लडाइँ गर्नु पनि थिएन। मेरा शब्द बाणीहरू अहिले मान्छेका कान कानमा पुगेका छन्। जुन शब्द तपाईँले भन्नुभयो नि सबैले सुनेका छन्। शब्द बाणीले यिनीहरूलाई हानेको छ, हिट गरेको छ नि त। अहिले त हिट हानेको हानै छ।
तर कतिपयले के भनेका छन् थाहा छ? आम जनमानसमा दुर्गा प्रसाईं साँच्चीकै लिडर बन्ने भए, दुर्गा प्रसाईं नेपाली जनताको मुक्तिदाता बन्ने भए भनेको दुर्गा प्रसाईको बोलीमा लगाम रहेनछ। यो किसिमले दुर्गा प्रसाईलाई कसरी पत्याउने?
होइन होइन, तपाईँले होइन होइन, एकछिन मैले त्यो भन्ने मान्छेहरूलाई एउटा कुरो के हो, एकछिन होइन होइन दुर्गा होइन, एकछिन ए एकछिन एकछिन हो एकछिन।
सार्वजनिक मञ्चमा तथा नाम बोल्दै हिँड्ने, आन्दोलनमा तथा नाम बोल्दै हिँड्ने, अपशब्द बोल्ने, अश्लील भाषा बोल्ने दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने?
हिजो 28 सालमा मान्छे मार्नेहरू आज कुर्सीमा छन्। हिजो 17,000 मान्छे मराउने, पचासौँ हजार घाइते गराउने, खरबौँको सम्पत्ति तहस नहस गराउनेहरू आज सत्तामा छन्। हिजो उनीहरूले गराएको थियो नि कत्लेआम। भोलि दुर्गा प्रसाई पनि सत्तामा पुगेपछि नि या पुग्यो भने
उनीहरू जस्तै तपाईँ पनि हुनुहुन्छ,
होइन, उनीहरू जस्तो घुसिया भ्रष्टाचारी चाहिँ हुँदैन।
किनभने छाँटकाँट त त्यही देखियो नि।
होइन, तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि नि आवश्यकताले जन्माएको चिज हो कि कसैले मन पराउँछ मन पराउँदैन, कसले मान्छ मान्दैन भन्ने कुरामा होइन।
तर अपेक्षा थियो यो नफरतको बजारमा, गालीको बजारमा प्रेमको दोकान खोल्न हिँडेका हुन् दुर्गा प्रसाईं भन्ने थियो।
होइन, नफरतलाई चाहिँ एकछिन होइन होइन, गालीको बजारमा प्रेमको दोकान खुल्दैन। अहिले गालीको बजारमा गाली नै हाल्नुपर्छ। तपाईँलाई एउटा कुरो म भनौँ, गनाउनेमा गनाउने हाल्नुपर्छ क्या, विज्ञानको नियम हो। कस्तो खालको कुरा गर्नुहुन्छ? अब यहाँभन्दा मैले के दिनु तपाईँलाई उत्तर? यो त विज्ञानको नियम हो नि। तपाईँलाई मैले एउटा कुरो भने नि, एउटा टोइलेट बनाइरहेको छ, एकछिन एकछिन एकछिन
सबैले गालीको राजनीति गरेको बेलामा दुर्गा प्रसाईले प्रेमको दोकान खोलेर प्रेमको बजार फैलाउँछन् भन्ने थियो।
हुँदैन। तपाईँ लडाइँ न लडाइँ बारुदै बारुद भएको ठाउँमा तपाईँ प्रेमको फैला उ गर्न जानुहुन्छ, उ गर्नु लिएर जानु भने तपाईँको हत्या हुँदैन। तपाईँले के बुझ्नु पर्यो भने नि त्यहाँ हतियारै लिएर जानुपर्छ। त्यही भएर गनाउनेमा गनाउने हाल्नुपर्छ, विज्ञानको नियम हो। तपाईँलाई एउटा कुरो के छ भने दिशा कस्तो गनाइरहेको हुन्छ, सिनो गनाएको ठाउँमा लगेर अर्को झन् कडा गनाउने मट्टी तेल लगेर हालेपछि गनाउन छोड्छ नि। हो, त्यसलाई त्यसैको जवाब दिएको, अरू कुरा केही होइन। ल
अब तपाईँप्रति लक्षित गरेर हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, एउटा स्टेट बनाऊ, अब गाडी पनि सस्तो पाइन्छ, मोटरसाइकल पनि सस्तो पाइन्छ भन्नेहरू विरुद्ध हाम्रा कार्यकर्ताले किन प्रतिकार नगरेको, किन डराएर बसेको, के सोचेको तिनीहरूलाई आफ्नो बादशाह सोचेको भन्ने खालको सङ्केत गरेर उहाँले कडा टिप्पणी गर्नुभएको छ तपाईँप्रति।
के भन्नुहुन्छ? यस्तो यस्तो दुर्गा प्रसाईं बादशाह त हो नि, दुर्गा प्रसाईं बादशाह नै हो। यो कुरा भनिदिनु।
र सम्माननीय जस्तो पोस्टमा बसेर मेरा कार्यकर्ताले किन गरेनन् भनेर कार्यकर्ता तिखार्ने मान्छे गतिलो हुन्छ।
आफूले आफूलाई
सम्माननीय जस्तो पोस्टमा बसेर मेरा कार्यकर्ताले के हेरेर बसेका छन्, सकेनन् भनेर भने होइन, अनि पठाएको होइन, पहिला पोहोर मङ्सिर 7 मा देखाइदिए त खेल जनताले, त्यत्रो भोगेका छैनन्। ल एउटा कुरो मैले भने त, मैले अस्ति भने रिङ कोरेर खेलौँ न भनेर पनि भन्ने, दुर्गा प्रसाईं बादशाही हो, यो कुरामा पनि उहाँले भनेको ठिकै हो, उहाँले त्यति त बुझ्नु भएको छ।
राजनीतिमा चेतनाको लडाइँ हुन्छ, वैचारिक लडाइँ हुन्छ, कूटनीतिक लडाइँ हुन्छ।
यिनीहरूसँग होइन सबै कुरा हुन्छ क्या, सबै राजनीतिकमा सबै कुरा हुन्छ।
अब रिङ कोरेर त तपाईँसँग 70 वर्षको वृद्ध कसरी लड्न सक्नुहुन्छ?
त्यही राजनीतिक भनेकै त्यही हो, सबै लड्नेलाई नै राजनीतिक भन्छ। तर त्यसमा भ्रष्टाचारी हुनु हुँदैन, तस्करी हुनु हुँदैन।
केपी ओलीले सङ्केत गरेको त तपाईँलाई नै हो नि, होइन?
होइन,
भारतको एउटा स्टेट बनाइदिउँ, मोटरसाइकल पनि सस्तो पाइन्छ, गाडी पनि सस्तो पाइन्छ।
हिजै भनेको कुरा। अनि उहाँले महाकाली होइन, महाकाली कसले बेचेको?
तपाईँले कुनै समय भनेको
लिपुलेक महाकाली कसले बेचेको? अहिले भारतमा त मलाई थाहा छ, दिनैपछि उहाँ गुहार माग्नु हुँदैछ, मलाई 2 घन्टाको लागि पनि बोलाइदिनु पर्यो देखाउनलाई पनि भनेर। हामीलाई थाहा छैन, साउथ ब्लकमा उहाँ कुरा गरेको गरे गर्नुहुन्छ, उहाँको हैसियत हामीले बुझेको छैन। आजभन्दा 5 वर्ष अगाडिको, 10 वर्ष अगाडिको केपी ओली र आजको केपी ओलीमा नि कति फरक छ, सोसियल मिडियाले देखाइरहेको छ त। अझै पनि म हजुरबुवालाई के भन्छु भने नि, तपाईँलाई अब मैले गाली गर्ने शब्द छैनन् हजुरबुवा,
आज तपाईँसँग निकै कडा अन्तर्वार्ता हुनेवाला छ है।
होइन, कडै कडा मेरो यहाँ सुन्नु न,
ल मानिलिउँ केपी ओलीले महाकाली बेचे, मानिलिउँ गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवाले महाकाली बेचे, बेचेकै हुन्, त्यसमा दुई मत छैन।
बेचे बेचे छैन,
तर केपी ओलीले गल्ती गरे भन्दैमा नाति दुर्गा प्रसाईले,
मैले गल्ती गर्ने, मैले यस्तो भनेको तपाईँलाई होइन होइन, मैले देश बेच्दैन, मैले यसो भन्दैछु, राष्ट्रियताका लागि यस्ता चुचे नक्सा देखाउने भए स्पष्ट तिमीले किताबमा ल्याऊ र भूमि लिएर आऊ, आर्मी पठाएर, त्यत्रो दम छ भने लिएर आऊ, किन चुचे नक्सा चुचे नक्सा भन्छौ?
केपी ओलीले महाकाली बेचे भन्दै दुर्गा प्रसाईले देश बेच्ने कुरा गर्नु त कदाचित उचित हुँदैन।
एउटा कुरो। अर्को कुरो होइन भने गिभ एन्ड टेक हुन्छ नि, लिपुलेक लिम्पियाधुरा कालापानी, उहाँहरूलाई भारतलाई मानव सर्व जान चाहिन्छ त्यो भूमिमा नि, हामीलाई कलकत्ता जाने बन्दरगाह देऊ, गिभ एन्ड टेक हुन्छ। यो कुरा मैले भनेको। यता देखाउने राष्ट्रियताको कुरा भोट माग्ने बेलामा, अनि अरू बेलामा चुपचाप, जतिखेर पनि भोट माग्ने बेलामा राष्ट्रियताको कुरा, अनि इन्डियामा गएर तोम सोरोनम हुने दुर्गा प्रसाईं हुँदैन। मेरा स्पष्ट खाका छन्,
अहिले एउटा बौद्धिक तब्कालाई के डर छ भने दुर्गा प्रसाईमा देश प्रेम छ, दुर्गा प्रसाईमा यो भन्नुपर्छ साँचो कुरा, जनतालाई माया गर्ने त्यो खालको चाहिँ एउटा श्रमिक वर्ग किसानहरूप्रति अत्यन्त ठुलो एउटा गरिब तब्काको सर्वहारा वर्गको चाहिँ आवाज उठाउने, निरन्तर अथक लडाइँ लड्ने त्यो खालको चाहिँ दुर्गा प्रसाईमा हुटुटी छ। तर दुर्गा प्रसाईलाई जसरी भारतले प्रयोग गरिरहेछ, भोलि राज्य सत्तामा पुगिसके पछाडि भारतले गलत फाइदा उठाएर दुर्गा प्रसाईबाट देश चाहिँ अलिकता देश विखण्डित बनाउने, देशलाई चाहिँ
मलाई कसैले प्रयोग गरेको छैन। मलाई एकछिन विखण्डित कसले बनायो? एकछिन, 7वटा स्टेट कसले बनायो? एउटै स्टेट हुनुपर्छ भन्ने मान्छे हो, एउटै देश हुनुपर्छ भन्ने, नेपाल भनेको एउटै देश हुनुपर्छ भन्ने मान्छे म हो। मैले के भन्दैछु, लिपुलेक लिम्पियाधुरा, अब सुन्नुहोस् मेरो, मेरो कुरा, लिपुलेक लिम्पियाधुरा
दुर्गा प्रसाईको कारणले गर्दा भोलि देश अर्धस्वायत्त हुँदैछ,
अर्धस्वायत्त कसले बनायो?
भारतको पन्जाभित्र फस्न सक्छ भन्ने डर छ एउटा तब्कालाई आज पनि।
हे तेरिका, तपाईँलाई अब आज म भनिदिन्छु, लिपुलेक लिम्पियाधुरा कालापानी मानसरोवर जाने बाटो उहाँहरूलाई दिउँ, उहाँहरूले राख्छन्, हामी कलकत्ता जाने बाटो ल्याउँ, गिभ एन्ड टेक भयो, विन विन भयो। सिमाना यस्तो यस्तो छ नि, सिधा गरौँ, सधैँलाई यो लफडा मेटाउँ, तपाईँहरूको परेको तपाईँहरू राख्नुहोस्, हामी परेको हामी राख्छौँ। सक्यो कि सकिएन? सक्यो कि सकिएन? किन विवाद गर्ने?
होइन, त्यसका सल्युसनका उपायहरू अनेक हुन सक्छन्।
अनेक हुन सक्छन् नि। अनि त्यहाँबाट चाहिँ नि ल एकछिन नि, केपी ओलीले फिर्ता ल्याउनु न त, राष्ट्रियताको कुरोहरू छ, सेना पठाउनु न त, यिनका 1 लाख सेना छ भन्छन् त, पठाउनु न त, पठाउनु त, लिएर आउन्, लिएर आउन् न सेनाले, फिर्ता ल्याउनु त।
भोलि तपाईँ प्रधानमन्त्री, इनकेस प्रधानमन्त्री बन्नुभयो, यो अलिकति हाइपोथेटिक कुरा पनि हुनसक्छ, हुन पनि सक्छ। नेपालको राजनीतिमा भोलि म प्रधानमन्त्री बन्न पनि सक्छु, यहाँ केही असम्भव भन्ने कुरो केही छैन। भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने गिभ एन्ड टेकको जुन प्रस्ताव ल्याउनु भएको छ तपाईँले, बन्दरगाह हामीलाई दिने र लिपुलेक कालापानी चाहिँ लिम्पियाधुरा भारतलाई दिने, बन्दरगाह कलकत्तामा छुट्टै, हाम्रो लागि बन्दरगाह छुट्टै दिने, बाटो र बन्दरगाह।
बाटो र बन्दरगाह
यदि त्यो मानेन भने भारतले न बन्दरगाह दियो न लिपुले कालापानी लिम्पियाधुरा दियो भने तपाईँ लड्न सक्नुहुन्छ भारतसँग युद्ध 1 लाख सेना पठाएर?
होइन, एउटा होइन एकछिन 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 एकछिन। तपाईँले एउटा कुरो के छ भनेदेखि नि, यो फसाएको कसले हो? यिनीहरूले हो नि त। यो बिगारेको कसले हो? यिनीहरूले हो नि त। दुर्गा प्रसाईले हो।
होइन, भोलि प्रधानमन्त्री इनकेस तपाईँ हुनुभयो भने त जिम्मेवारी त तपाईँको हातमा पनि जान्छ नि।
मेरो त प्रस्ताव अब एउटा कुरो थाहा छ, अब यो देशहरू नि यो मोडलमा जाँदैन। अब जति सक्नु देशहरू गयो, युरोपियन हेर्नुहोस्, युरोपमा एउटा देशको पासपोर्ट लिइसकेपछि नि, भिसा लिइसकेपछि सबै घुम्छन् नि, बोर्डर खुल्ला हुन्छ नि। अब त्यो सिस्टममा हामी जानुपर्छ। कुरा बुझ्नुभयो? भारत, भुटान,
नेपालको भूराजनीतिक अवस्थितिको बारेमा तपाईँलाई ज्ञान छ।
बङ्गलादेश मलाई राम्रो छ।
नेपालसँग सिमाना जोडिएको उत्तर प्रदेश र बिहारको मानव विकास सूचकाङ्कहरू चिल्ला बाटो र ठुलो बाटो हुँदैमा भारत समृद्ध भएको छैन,
होइन होइन, उठ्दैछ, उठ्छ।
जसको प्रत्यक्ष मारमा बिहार र उत्तर प्रदेशको मारमा नेपाल परिरहेको छ।
होइन होइन, त्यो होइन, त्यो गलत कुरा।
तपाईँ इयुको चाहिँ
तपाईँले इयु हेर्ने, इयु हेर्नुहोस् होइन, युरोपियन युनियन हेर्नुहोस्, मोडालिटी हेर्नुहोस्, मोडालिटीले गर्छ।
युरोपियन युनियनको त्यो मोडालिटीको बारेमा दक्षिण एसियामा सबभन्दा मानव विकास सूचकाङ्कमा कमजोर उत्तर प्रदेश र भारतसँग, उत्तर प्रदेश र बिहारसँग नेपालको कसरी समन्वयकारी भूमिका हुन सक्छ?
किनभने एकछिन एकछिन, त्यसो भए एउटा काम गर्नु नि त, एउटा काम गर्नु नि त, एउटा काम गरौँ नि त, एउटा काम गरौँ, वाल लगाएर नि एउटा काम गरौँ, यसो गरौँ न, सिमानामा वाल लगाएर बाकस जस्तो बनाएर राखौँ न, कोही पनि आउने जाने नजाने भनौँ, विकास भइहाल्छ नि। रेलले आइहाल्यो, पानी जहाज आइहाल्यो, घर घरमा चुना आइहाले, टावर बनिहाले, सबै हस्पिटलमा बिमारीले उपचार गर्न पाइहाले, होइन? सबै त पाइसकेका छन्। अब बाँकी के छ? अब हवाईजहाज फ्याक्ट्री बनाउने अरे यहाँ नेपालमा। अब केपी ओलीहरू त्यही भन्दैछन्, अब नेपालमा हवाईजहाज फ्याक्ट्री बनाउने अरे। अब बच्चा जति विदेशमा जन्मिन थाले, मान्छे मानवविहीन नेपाल हुँदैछ, नेपालीविहीन, होइन? त्यही गरौँ।
सबै एक्सपर्टिजहरूसँग बसेर दीर्घकालीन समाधान निकाल्न सकिन्छ भन्नुहोस् न।
होइन, मसँग छ, म अहिले किन भन्नु, म अहिले किन भन्नु? मेरो त प्लान मैले भने नि, मैले सिम्पल कुरो, सगरमाथाको फेदमा 4 लेनको बाटो लगेर त्यहाँको पानी नि दिनको 20 करोड लिटर पानी भारतलाई दिने हो, बोतल बेच्ने हो क्या भारतमा लगेर, बुझ्नुभयो? हिमालयको मिनरल 100 रुपियाँ बोतल इन्डियामा बेच्ने।
अहिले मैले
त्यो दिमाग भएको हो दुर्गा प्रसाई। तपाईँले एउटा कुरो के बुझ्नुपर्छ नि, मलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, त्यो गगन थापा नसम्झिनु न मेरा भाइ, तपाईँ आरजु देउपा ठ्याक नसम्झिनु न। म त 1 रुपियाँको डलरलाई नि, मलाई त राज्यले भिक्टिम।
होइन, जनतालाई डर छ। हिजो त शेरबहादुर देउवाले पनि जनताकै पक्षमा कुरा गर्थे, केपी ओली झन् जनताको पक्षमा, राष्ट्रियताको पक्षमा कत्रो खरो वकालत गर्थे। आज दुर्गा प्रसाई जनताको पक्षमा बोलेर भोलि सत्तामा पुगिसके पछाडि न जनताको हुने न देशको हुने भयो भने के हुन्छ?
ठिक छ त, जनताको पक्षमा बोलेकाले त आज सिर्फ सामन्तहरूको हेर्नुहोस्, यहाँ सुन्नुहोस् के गरे यिनीहरूले के गरे तपाईँलाई थाहा छ? सबै इन्टरनेट र यो एप्स बनाउँदै नेपाली जनताका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, पैसा पेमेन्ट गर्ने ब्याङ्किङ सिस्टम सबै यही 30 जना 40 जनाको हातमा पुर्याइसके। सबै तपाईँहरू अब अलिक दिनमा तपाईँहरूले दिसा पिसाब गर्नलाई पनि त्यो सिस्टमले नि तपाईँहरूलाई त्यहाँ पुर्याउँछ। हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस्। त्यसले गर्दाखेरि यो जाल तोड्न जरुरी छ। यो जाल दुर्गा प्रसाईको नेतृत्वमा तोडिन्छ। र तपाईँले साधारण गाली गलौज होइन बोलेका कुराहरूलाई लिएर त्यत्रो उ नगर्नुहोस्। बोलेका कुरालाई होइन, दुर्गा प्रसाईको काम र भिजन हेर्नुहोस्। दुर्गा प्रसाईका के छ भन्दाखेरि नि माग हेर्नुहोस्, दुर्गा प्रसाईका नारा हेर्नुहोस्। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, यातायात मजदुर होइन, रिक्सा मजदुर, टेम्पो मजदुर, राइडर। हिजो राइडरवालाहरू आएको थिए यहाँ, साराका सारा राइडर होइन, मलाई त राइडर भन्ने पनि थाहा थिएन होइन, राइडरवाला आएको थिए। सबैले दिनभरि पैसा कमाएर बेलुका मोटरसाइकलवालाले 500 तिर्नु पर्दो रहेछ, ट्याक्सीले 500 700 तिर्नु पर्दो रहेछ। सबै बेलुकापछि दिनको झन्डै झन्डै 2 करोड 3 करोड रुपियाँ पैसा दिल्ली जाँदो रहेछ। अनि त्यहाँबाट चाहिँ नि त्यसरी यहाँका पैसा सबै विदेश पठाएर, विद्यार्थी पनि विदेश पठाएर, अनि युवा जति विदेश पठाएर,
होइन, समस्या विकराल छ, समस्या विकराल छ। यी समस्याहरूको समाधान हुनुपर्छ।
अनि त्यही कुरा गरेर अनि मलाई तपाईँ चाहिँ नि यस्तो मुख छाडो, यस्तो मुख भन्यो, त्यो त नर्मल कुरा हो नि त। मेरो अर्को नेपालीमा कुन भाषा भन्नु त? नेपालीमा भनौँ भने झन् तुच्छ सुनिन्छ, हिन्दीमा त्यति भनिदिएको हे भनेर भनिदिएको, फेरि भनिदिउँ, अब अहिले नभनौँ। ल,
अब दोस्रो विषयवस्तु, तपाईँ दुनियाँको राजनीतिक ट्रेन्ड हेर्नुहुन्छ, तपाईँलाई हिटलरको इतिहास पनि थोरै धेरै थाहा रहेछ, सबै त थाहा छ भनेर म भन्दिनँ।
मलाई जङ्गबहादुरको पनि थाहा छ, राणाकाल पनि थाहा छ, केपी काल पनि थाहा छ,
तपाईँको लेनिन, स्टालिन सबैको विषयमा तपाईँले अहिलेको पुटिनदेखि लिएर सबैका विषयमा तपाईँले कुरा गर्नुहुन्छ।
सबै राम्रो छ।
अब अहिले दुनियाँको ध्यान खिच्ने अमेरिकाको निर्वाचन छ, प्रेसिडेन्सियल इलेक्सन।
दुईजना उम्मेदवार छन्, कमला ह्यारिस र डोनाल्ड ट्रम्प। कसले जित्छ चुनाव? के देख्नुहुन्छ माहौल?
ट्रम्पले जित्छन्।
आधार के ट्रम्पले चुनाव जित्ने?
ट्रम्पले नि हेर्दै जानुहोस् कि लास्टमा गएर अम्लो यही देखाएर जित्दिन्छ, हेर्दै जानुहोस् तपाईँ।
औँलो देखाएर मात्रै चुनाव जित्ने आधार के?
होइन, त्यति बोल्दाखेरि उसले त्यही लास्टमा गएर नि मलाई जितायो भने जितायो, नभए तिम्रो लास्टमा यो हुन्छ भन्छ कि। त्यही शब्दले नि अमेरिकनहरूले राष्ट्रियताको कुरो चाहिँ हाल्छन् भोट, लास्टमा जित्ने उयो।
तर ट्रम्पले चुनाव जित्यो भने आप्रवासीहरूको लागि ठुलो समस्या हुन्छ। नेपालबाट गएर नागरिकताको लागि फर्म भरेका अथवा साउथ एसियादेखि दुनियाँभरका आप्रवासीहरूलाई समस्या हुन्छ।
होइन, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, 10 वर्ष पछाडिदेखि नेपालीहरू फर्किन थाल्छन्। 10 वर्षदेखि नेपालीहरू जति गएका मान्छे होइन, यस्तो हुन्छ नि, बुढेसकाल भएपछि जब उमेर हुन्जेलसम्म मान्छेले सबै कुरा बिर्सिन्छ त।
किन फर्किन्छन्? अमेरिका पुगेका नेपाली किन फर्किने यहाँ?
उमेरमा त स्याल पनि घोरले हुन्छ क्या, सबै कुरा बिर्सिन्छ। जब उमेर सकिन्छ नि, कमजोर हुन्छ नि शरीर कमजोर भएपछि उसले के खोज्छ तपाईँलाई थाहा छ? आफू जन्मेको देश, आफू जन्मेको धरती, आफू जन्मेको ठाउँ, आफ्ना छर छिमेक खोज्छ। किन खोज्छ तपाईँलाई थाहा छ?
किन खोज्छ?
आफू जन्मिँदाको साथी नि त्यो ठाउँमा गाडेको हुन्छ क्या, त्यो आफू जन्मिँदाको साथीले त्यहाँ तान्छ। कुरा भन्नु, जब कमजोर हुन्छ नि आफ्नो धरती खोज्छ, जब कमजोर हुन्छ भगवान खोज्छ। उपेन्द्र देवकोटाको हेर्नु भएन, आफू जन्मेको घरमा गएर एक अङ्खुरा गोर्खा पुगे नि त, के पुगे थियो नि त, एक अङ्खुरा पानी खाएर आएर मरे नि त, हो कि भनेपछि नि
अन्तिम समयमा उनी गोर्खा पुगेर आफ्नो जन्मेकै घरमा। भनेपछि अमेरिका भएका मान्छेहरू पनि वृद्ध अवस्थामा मेरा बाबुबाजेलाई जहाँ गाडेका हुन्, जहाँ पोलेका हुन्, म पनि त्यही मर्नुपर्छ भनेर फर्किन्छन्।
फर्किन्छ। अरे जहाँ भए पनि नेपाली नेपाली नै हो। एकपल्ट जन्मेको नेपाली सधैँको लागि नेपाली हो, मेरो चाहना त्यो
तर जवानी सकिएपछि, ऊर्जा सकिएपछि देशमा फर्केर के काम त्यो देश?
होइन। अब वातावरण एकछिन एकछिन वातावरण नै त्यस्तै बनाइदियो त अहिले। अब अहिले त के छ तपाईँलाई थाहा छ, अमेरिकाको भिसा लाग्यो भने जग्गा बेचेर पार्टी दिन्छ नि, आमा बुवा कस्तो खुसी हुन्छ, पार्टी दिन्छ नि होटलमा, मेरो छोराको अमेरिकाको भिसा लाग्यो भनेर, डिबी पऱ्यो भनेर।
डिबी पर्यो,
भनेपछि यो देशको आफ्नो देश छोड्दैछ छोराछोरीले है,
आफ्नो काख छोड्दैछ।
आफ्नो काख छोड्दैछ, काख रेतिँदैछ। त्यस्तो बेलामा पनि पार्टी दिँदैछन् भनेपछि कस्तो वातावरण बनाएको रहेछ।
विषयवस्तु थियो डोनाल्ड ट्रम्पले जित्छन् कि कमला ह्यारिसले जित्छन् भन्ने। तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्पले जित्छन्। डोनाल्ड ट्रम्पले जित्यो नेपालको लागि के फाइदा हुन्छ?
नेपालको लागि हो भने राष्ट्रियताको कुरो छ, फाइदै फाइदा छ।
अमेरिकालाई फाइदा छ, हामीलाई केही फाइदा छैन।
होइन, हामीलाई किन फाइदा छ? यो अमेरिकाले हामीलाई के दिन्छ र? के दिएको छ अमेरिकाले? अमेरिकाले नाका लाउँदा के हुन्छ? यहाँ केही पनि हुँदैन।
तपाईँको
चाइनाले नाका लाउँदा यहाँ के हुन्छ?
स्वभाव ट्रम्पसँग मिल्छ तपाईँको, त्यो कारणले गर्दा ट्रम्पले जित्छन् भनेको त होइन।
त्यस्तै हो, त्यही हो कुरो। ल, त्यो भन्दै मैले।
ट्रम्प जस्तै।